This pipeline project is the first of its kind between Nepal and India and in South Asia. I believe it will not only save time, reduce cost, lessen road traffic, and reduce air pollution in transporting petroleum products from India to Nepal, but also open avenues in Nepal for expanding similar pipelines across the country.
YouTube channel info खबरमा तपाईलाई स्वागत छ। मोतिहारी चितवन ग्यास पाइपलाइन र अमलेखगञ्ज चितवन इन्धन पाइपलाइन विस्तार कार्य सुरु गरिएको छ। उद्योग तथा वाणिज्य आपूर्ति मन्त्री मातृका यादवले बाराको अमलेखगञ्ज स्थित पाइपलाइन निर्माणमा संकेत पिलर गाडी औपचारिक रूपमा सो कार्यको प्रारम्भ गर्नुभएको हो। मोतिहारी चितवन ग्यास पाइपलाइनसँगै अमलेखगञ्ज चितवन पेट्रोलियम पाइपलाइनको विस्तार समेत हुने भएको छ। अमलेखगञ्जबाट चितवनको लोथरसम्म करिब 62 किलोमिटर पाइपलाइन विस्तार हुने नेपाल आयल निगमले जनाएको छ। देशका विभिन्न भागमा पाइपलाइन मार्फत इन्धन आपूर्ति गर्ने योजना अनुसार पाइपलाइन विस्तारको कार्य थालनी गरिएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री यादवले बताउनुभयो। उनले देशभर पाइपलाइन मार्फत इन्धन आपूर्ति गर्ने योजना अनुसार पाइपलाइन विस्तार कार्य भएको, जसमा पेट्रोलियम पदार्थ मात्र नभई खाना पकाउने ग्यास समेत पाइपलाइन मार्फत ल्याउने काम सुरु भएको उहाँले बताउनु भएको हो। अमलेखगञ्ज चितवन पेट्रोलियम पाइपलाइन विस्तार गर्न अनुमानित लागत 5 अर्ब 67 करोड लाग्ने र पेट्रोलियम पदार्थ भण्डार गर्नको लागि करिब करिब 4 अर्ब 19 करोड लाग्ने नेपाल आयल निगमले बताएको छ। अमलेखगञ्जमा भण्डारको लागि पर्याप्त जग्गा नभएको कारण चितवनसम्म पाइपलाइन विस्तार गर्न लागि बताए। चितवनमा इन्धन तथा खाना पकाउने ग्यासको भण्डारण गरिए मुलुकको अन्य भागमा सहजै आपूर्ति गर्न सकिने निर्देशक भट्टराईले जानकारी दिनुभएको छ। दोस्रो चरणको पाइपलाइन विस्तारसँगै चितवनको लोथरमा 1 लाख किलो भण्डारण गर्नको लागि ट्याङ्की निर्माणको कार्य समेत हुने आयल निगमले जनाएको छ।
I am happy to share with you that Nepal Oil Corporation has already reduced both diesel and petrol prices by 2 rupees per liter effective from today. Moreover, this project will, without any doubt,
Bharat बिहारको मोतिहारी हुँदै चितवनको लोथरसम्म कुल 131 किलोमिटर ग्यास पाइपलाइन निर्माण गर्ने योजना रहेको छ। मोतिहारी चितवन ग्यास पाइपलाइन नामाकरण गरिएको यस परियोजनामा करिब 15 अर्ब लगानी लाग्ने अनुमान गरिएको छ। पाइपलाइन निर्माणको लागि 11 अर्ब 19 करोड र ग्यास भण्डारणको लागि ट्याङ्की निर्माणमा लगभग 3 अर्ब 81 करोड लाग्ने निगमले जानकारी दिएको हो। भारतीय सीमा रक्सोलदेखि चितवनसम्म 98 किलोमिटर लामो पाइपलाइन निर्माण हुनेछ। पाइपलाइनबाट आएको ग्यास भण्डारण गर्न 20,000 मेट्रिक टनको ट्याङ्की निर्माण हुँदैछ। दुवै परियोजनाको सम्भाव्यता अध्ययन नेपाल आयल निगम र भारतीय आयल कार्पोरेसनले संयुक्त रूपमा गरी विस्तृत प्रतिवेदन प्राप्त भएपछि मात्र कुल लागत तथा समय निर्धारण गरिने निगमले जानकारी दिएको हो। मोतिहारी चितवन ग्यास पाइपलाइन अहिले शिलान्यास गरिएको छ। नेपालमा पेट्रोलियम पाइपलाइन र ग्यास लाइन कहिलेसम्म आउला त्यो त हेर्न बाँकी नै छ। दर्शकवृन्द, तपाईँको विचार पनि कमेन्ट गर्न नछुटाउनुहोला।